नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचार। समाजवादी मोर्चा साना दलमाथि युज एन्ड थ्रोको नीति ल्याउन खोजेको प्रचण्डमाथि आरोप। रविमाथि सरकारले पूर्वाग्रह साधेको भन्ने जनतामा परेको छ भ्रम। प्रचण्ड केपी ओली सरकार विरुद्ध मोर्चाबन्दी सुरु भएको खुलासा। 6 महिनापछि बस्यो समाजवादी मोर्चाको बैठक। प्रचण्ड माधवको जोड बलमा बिउतियो समाजवादी मोर्चा। आलोपनगरमा बैठक जारी। सरकारले स्वेच्छाचारी रवैया देखाएको विपक्षी दलहरूको निष्कर्ष। सिंहदरबारमा विपक्षी दलहरूको बैठक। सरकारले संसद नबोलाई अध्यादेश ल्याएको प्रति दलहरूको सशक्त विरोध गर्ने चेतावनी। विशेष अधिवेशन बोलाउन संयुक्त पहल गर्ने विपक्षी दलहरूको निर्णय। प्रतिपक्षी दलहरूको व्यवस्था गरेर संसद अधिवेशन बोलाउन सरकारलाई दबाव दिन यसरी किन आग्रह गरिएको छ, यी सम्पूर्ण विषयमा जानकारी। सरकारले अध्यादेशबाटै शासन चलाउन थाल्यो प्रभु शाह। रवि लामिछानेले दुवै अदालतबाट कसुरदार ठहर। हेटौडामा सीसी क्यामेरा न्युज सुरक्षा चुनौती बढ्न थाल्यो। बेलगाममा सामाजिक अभियन्ता के भइरहेको छ सम्पूर्ण जानकारी। 60 लाख धरौटी बुझाएपछि रवि रिहा, ओलीको स्पष्टीकरण, बालेन असन्तुष्ट, यी सम्पूर्ण विषयमा जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। राष्ट्रपतिले जारी गरेको भूमि सम्बन्धी अध्यादेश के हो, आउनुहोस् चर्चा गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषद बैठकले सिफारिस गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। उनले बुधबार उक्त अध्यादेश जारी गरेका हुन्। पौडेलले नेपालको संविधानको धारा 114 को उपदफा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेका हुन्। सरकारले ल्याएको अध्यादेशमा के छन् त नयाँ व्यवस्था? सरकार विरुद्ध जारी अध्यादेशले लगानी सहजीकरण, आर्थिक व्यवस्थापन र सेवा प्रवाह सुधार जोड दिएको छ। अध्यादेश मार्फत ल्याइएका नयाँ व्यवस्था सार्वजनिक गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले ई गभर्नेन्सको कानुन व्यवस्था निर्माण प्रक्रिया सहजीकरण गर्न र स्थानीय तहमा नेतृत्व पद रिक्त भएका अस्थायी व्यवस्थाको प्रावधान लगायतमा समावेश गरेर कानुन ल्याएको बताएका छन्। त्यसैगरी अध्यादेश मार्फत श्रमिकहरूको पेन्सन र अवकाश उमेरमा एकरूपता कायम गरिएको छ। साथै गैर आवासीय नेपालीलाई सहज नागरिकता, भिसा व्यवस्था, विदेश र घरेलु लगानी सहजीकरण, सामाजिक सुरक्षा व्यवस्थाको दुरुपयोग रोक्न पनि कदम चालिएका छन्। यसबाहेक आपराधिक मुद्दामा मिलापत्र प्रक्रिया र सामाजिक प्रतिष्ठानको व्यवस्थालाई सरल र प्रभावकारी बनाइएको उहाँको भनाइ छ भने विपद व्यवस्थापन योजना तर्जुमा र राजस्व असुलीमा सुधार व्यवस्था अध्यादेश मार्फत सुनिश्चित गरिएको छन्। आर्थिक तथा सामाजिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रतिबद्धता तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3वटा गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गरिएका छन्। त्यसै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050 मा कार्यविधिगत स्पष्टीकरण प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य दुई छुट्टा छुट्टै अध्यादेश पनि जारी गरिएको छ। संशोधनका मूलभूत विषयहरू निम्न अनुसार छन्। सेवा प्रवाहमा सहजीकर्ता। ई गभर्नेन्सको कानुन सम्बन्धको प्रारम्भिक हुने अपेक्षासहित नागरिक एक प्रयोगमा ल्याउने कानुन व्यवस्था गरिएको छ। निर्णय प्रक्रियामा सुधार। नेपाल सरकारको कार्य सम्पादनमा सहजीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा मिति तोकेको भए सोही बमोजिम र अन्य सबै व्यवस्था बढी 7 दिनभित्रमा निर्णय गर्नुपर्ने व्यवस्था गरेको छ। सो पालना नगरेमा कारबाही हुने व्यवस्था समेत छ। नेपाल सरकारले गर्ने भनिएका सबै विषय मन्त्री परिषद लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रयोजन गर्ने गरी नेपाल सरकारको परिभाषा परिवर्तन गरिएको छ। जनप्रतिनिधिको निरन्तरता। कुनै कारणले स्थानीय तहमा अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख दुवै पद रिक्त भएमा कार्यपालिका सदस्यको आफूहरू मध्येबाट कार्यवाह अध्यक्ष र उपाध्यक्ष वा प्रमुख र उपप्रमुख भई काम गर्न सक्ने गरी अध्यादेश मार्फत कानुन ल्याइएको छ।
त्यस्तै कुनै कारणले कुनै वडा अध्यक्षले पद रिक्त भएमा वडा समितिका सदस्यहरूले आफूहरू मध्येबाट कार्यवाह वडा अध्यक्ष छनौट गर्ने व्यवस्था मिलाइएको छ। श्रमिकको अवकाश उमेर एकरूपता छ। अवकाश पाउने उमेर 60 वर्ष र सेवानिवृत्त हुने उमेर 58 वर्ष भएकोमा मिलान गरी श्रमिकहरूको अभिकार र अधिकार अनुसार नै अनिवार्य अवकाश उमेर 58बाट 60 बनाइएको छ। कसुरजन्य सम्पत्ति जफत। कसुरजन्य सम्पत्ति र कसुरजन्य संलग्नता साधन जफत गर्ने प्रक्रियामा झन्झट र कानुन हटकच भुइँचालो छ। यसैगरी अदालतमा दाखिल गरिएका सवारी साधन तुरुन्त लिलाम गरी ह्रास कस्ट गरिएको मूल्यमा पनि सम्बन्धी दिने र धरौटीमा राख्ने प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। फौजदारी मुद्दामा मिलापत्र। मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दा पीडित र प्रतिवादीबीच मिलापत्र भई अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सुरु अदालतबाट लागेको बिगो तथा जरिवाना तिर्न नसक्दा थुनामा बसेर पुनरावेदन गर्नुपर्ने र पछि निर्दोष ठहर हुँदा त्यस्ता व्यक्तिलाई अन्याय हुने हालको अवस्थालाई अन्त्य गरिएको प्रधानमन्त्री ओलीले बताएका छन्। त्यस्तै प्रारम्भिक अदालतबाट ठहर बिगो तथा जरिवाना पुरै धरौटी राख्नु नपर्ने तर 15% मात्र धरौटी राखे पुग्ने व्यवस्था समेत गरिएको छ। तेजाब आक्रमण। तेजाब आक्रमण र वन्यजन्तु अपराध भएकाले यसलाई घरेलु हिंसा मात्र नमान्ने गरी संशोधन गरिएको छ। गैर आवासीय नेपाली नागरिकता। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई 10 वर्ष नेपाल बस्दा निशुल्क भिसा र भिसा वर्षमा लगाउनुपर्ने बहुप्रतिष्ठित उद्देश्य र निशुल्क भिसा दिने व्यवस्था गरिएको छ। अपराध पीडितको क्षतिपूर्ति। 1 वर्षभन्दा कम कैदको सजाय भएको कसुरले कैदीले सट्टा रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। अपराध पीडितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा पनि पत्नी, छोराछोरी वा बाबुआमाले पाउने व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा। सामाजिक सुरक्षा भत्ता भएको रकमको दुरुपयोग रोक्न राष्ट्रिय परिचय पत्र क्रम अनिवार्य गर्दै जारी गर्ने व्यवस्था गरिएको छ। त्यस्तै शिक्षकहरूले पनि योगदान गरी वृत्ति भरमा पनि पाउने व्यवस्था गरिएको छ। यसैगरी स्वास्थ्य बिमा। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रत्येक स्थानीय तहमा प्रथम सेवा बिन्दुको प्रयोजनका लागि कम्तीमा एक सेवा प्रदान स्वास्थ्य संस्था रहने व्यवस्था गरिएको छ। नेपाली कम्पनीको विदेशमा लगानी। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी शाखा खोल्न, कारोबार गर्न र आम्दानी नेपाल भित्राउन सक्ने कानुन व्यवस्था गरिएको छ। विदेशी लगानीमा सहजीकरण। गैर आवासीय नेपालीले विदेशमा लगानी गर्दा प्रक्रियामा जानु नपर्ने र सरलीकरण र स्वीकृत रूपमा विदेशीमा लगानी गरेर विदेशमा लगानी भएको उद्योगले मात्र नभई नेपाली लगानी भएको उद्योगहरू समेत नेपाल राष्ट्र बैङ्कको स्वीकृतिमा विदेश वित्तीय संस्थाबाट ऋण लिन सक्ने व्यवस्था गरिएको छ। नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया सहजीकरण गरिएको छ। नेपालभित्र खडा गरिने भ्रष्टाचार र विशिष्टहरूलाई पनि लगानी कोषमा विदेशी लगाउने खुसला गरिएको छ। विशेष आर्थिक क्षेत्र उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका औद्योगिकलाई उत्पादन बिक्री गर्दा निर्यात गर्ने उद्योगहरूसँग सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा सेवामूलक उद्योगलाई पनि समाज सेवामा गाभेर बाहिर उद्योग सञ्चालन गरिएको उद्योगले विशेष आर्थिक क्षेत्रभित्र स्थानान्तरण गरेमा त्यस्ता उद्योगलाई समेत कर छुटको व्यवस्था गरिएको छ। कम्पनी सञ्चालन र खारेजी। श्रेष्ठ सेयरलाई थप व्यवस्थित गर्दै स्टार्टअप उमाको हकमा चुक्ता पुँजीको 40%, कम्पनीको हकमा 20% र सेयर व्यक्तिको प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। प्राइभेट कम्पनीले प्रिमियम मूल्यको सेयर जारी गर्दा हाल कम्पनी रजिस्ट्रार कार्यालयको थप स्वीकृति र 3 वर्षे लेखा परीक्षणको व्यवस्था हटाई प्रक्रिया सहजीकरण गरिएको छ। कम्पनी दर्ता सहज गरिने तरिकाले पनि बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरिएको छ। विवरण नबुझाएका कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% छुट दिई कम्पनीमा दर्ता खारेजीमा पनि सहजीकरण गरिएको छ। उद्योग सञ्चालन।
सरकारसँग गरिएको सम्झौता बमोजिम तोकिएको अवधि पश्चात सम्पूर्ण परियोजना सरकारलाई हस्ताक्षर हुने गरी कार्यान्वयन गरिएको परियोजनाको हकमा हकबन्दीभन्दा बढी जग्गा पनि सरकारमा ऋण दायित्व नगर्ने र बैंक तथा वित्तीय संस्थामा धितो राख्न सकिने प्रावधान गरिएको छ। वार्षिक 5 करोडभन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। बिना दर्ता सञ्चालन गरिएका उद्योग बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गराएर सञ्चालनमा ल्याउन सकिने व्यवस्था गरिएको छ। कोष व्यवस्थापन फन्ड फेन्सिङमा पनि सम्पत्ति व्यवस्था आस फेन्सिङमा पनि ल्याई सेवा सुविधा गरी थप त्यसलाई पनि सञ्चालन गर्ने व्यवस्था गरिएको छ। राजस्व असुलमा सहजीकरण। रु 3 करोडको राजस्व चुहावटको विवादका विषयमा राजस्व अनुसन्धान विभागले मुद्दा दायर नगरी राजस्व रकम उठाउन आन्तरिक राजस्व विभाग वा भन्सार विभागले निर्णय गर्न सक्ने व्यवस्था गरिएको छ। राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला गर्नुपर्ने र फर्काउनु पर्ने जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सकिने नगद जम्मा गरी राजस्व न्यायाधिकरणमा पनि पुनरावेदन गर्न नपाउने व्यवस्था मुद्दाको अवधिभर खारेज गरी बैंक जमानत पेश गरेर पनि पुनरावेदन गर्न पाउने अधिकार प्रदान गरिएको छ। यसैगरी मध्यस्थता र निर्णय कार्यान्वयन। सरकारी ठेक्कापट्टामा उत्पादन विवाद मध्यस्तरबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न दुरुस्त मध्यस्तरको व्यवस्था मिलाइएको छ। मध्यस्तरको कारबाहीमा थप सुधार गर्दै निर्णयलाई अन्तिम रूपमा प्रदान गर्न र निर्णय कार्य योजनालाई सहजीकरण गर्न अदालतले मध्यवर्तीको निर्णयको कार्यान्वयन स्थगित गरेर मात्र निर्णय कार्यान्वयन नहुने व्यवस्थाको निर्णय बदरेको निवेदन मात्र नपुग्ने व्यवस्था गरेको छ। घर जग्गा व्यवस्थामा पनि हकबन्दीमा छुट दिएको तर हकबन्दी बढेको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी त्यस्तो जग्गा स्वीकृत लिई तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने तर सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि। सङ्घीय समुचित कोषको सन्तुलनका लागि प्रचलित कानुन बमोजिम स्थापना भएको अन्य र सरकारी कोषको बाँकी रहेको मौजदाता रकममध्ये पुरै वा आंशिक रकम र मन्त्रालयले दायित्व सिर्जना हुँदाका बखत सम्बन्धित कोषमा निकासा गर्ने गरी सङ्घीय सञ्चय कोषमा पनि जम्मा गर्न सकिने व्यवस्था गरिएको छ। योजना आयोग गर्ने काम आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गर्न सकिने व्यवस्था ल्याइएको छ। विद्यमान आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले राष्ट्रिय स्रोत अनुमान समितिको माघ 15 गतेभित्र बजेट सिलिङ तथा गरिसक्नुपर्ने व्यवस्था समेत ल्याएको छ। स्रोतका अनुसार समितिले तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन साताभित्र अर्थमन्त्री समक्ष पेश गर्नुपर्ने व्यवस्था अध्यादेश मार्फत ल्याइएको छ। स्रोतका अनुसार समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अधिवेशनभित्र मात्र होइन, आगामी 3 वर्षको बजेट तर्जुमाका लागि बजेटको सीमा, मध्यकालीन खर्च संरचनाको खाका, राष्ट्रिय गौरवको आयोजनाको बहुउद्देश्य स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्यक्ष र आर्थिक वर्षको फागुन साताभित्र अर्थमन्त्री समक्ष पेश गर्न सक्नुपर्ने अध्यादेश मार्फत कानुन ल्याइएको छ। नयाँ व्यवस्था अनुसार योजना आयोगबाट प्राप्त विवरणका आधारमा बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन गरी फागुन 15 गतेभित्र पठाउनु पर्नेछ। यसैगरी यस्तो व्यवस्था गरिएकोमा तपाईलाई के कस्तो लाग्छ कृपया हामीलाई तलको कमेन्टमा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। रवि लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ।
थुन्चेक बहसपछि बुधबार न्यायाधीश माधव प्रसाद अधिकारीले इजलासले लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुछिएपछि लामिछाने विरुद्ध अदालतमा अभियोगपत्र दायर भएको थियो। काठमाडौँ जिल्ला अदालतमा रविको पक्षमा वरिष्ठ अधिवक्ता सुनिल पन्त, शरणम श्रेष्ठ र सहित सुजन बस्नेत र सुरेन्द्र काफ्लेले बहस गरेका थिए। सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर गत बिहिबार छुटेका लामिछाने आइतबार स्वयं काठमाडौँ जिल्ला अदालतमा उपस्थिति भएका थिए। सहकारी ठगी प्रकरणमा लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका थिए। सुशासन र विकासका लागि सहमतिमै अध्यादेश ल्याएको हो प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रहेका प्रमुख दलहरूको सहमतिमा अध्यादेश ल्याएको बताएका छन्। नेपाल सरकारको सिफारिसमा पनि राष्ट्रपति।